राम कस्तो पिरो छ, किन यत्रो हाला?
फेरि बुझ्नु, हामी चटपटेमा सामान हालिदिन्छ, अरू हाल्न जान्दैन।
आम्मै, ओइ मरे नि म त।
ओइ मिना, के खिचिस् तैँले फेरि? टोइलेट नै फुट्ने गरी के गइरहेको थियो?
केही होइन मम्मी।
अझ केही होइन भनेर भन्छेस्? टोइलेट गएको यत्रो भइसक्यो, पाइल्स नै भयो क्यारे।
खै के भएको हो, हिजो चटपटे खाएको थिएँ।
हो र, कहाँ गएर खाएको चटपटे?
खुर्सानीको राग छैन, धेरै खुर्सानी खानेको चाख छैन। आउनुहोस् खानुहोस् मिठो चटपटे।
भैया 10को चटपटे बनाइदेऊ।
के बात गरिहाल्नुहुन्छ, दसमा त भुजा पनि आउँदैन।
पैसा छैन के भैया, 10कै बनाइदेऊ।
त्यस्तो कुरा नगरिहाल्नु बहिनी, बरु यो हरी मिर्ची खानु।
चटपटेमा मिश्री पनि हाल्ने गरेछ।
कति कराउँछ यार तिमी, गइहाल। खानुहोस् चटपटे 1 किलो, बिहान आउँछ दिशा 20 किलो।
साले तू।
यी भैयाको त छैया छैया भए जस्तो छ। ल मलाई 50को चटपटे बनाइदेऊ, अलि मिठो।
म बनाइदिन्छु, बसिराख्नुहोस्। ल खानुहोस्, मन परे घरमा पनि लानुस्।
छ्या छ्या, के बनाएको, पिरै छैन।
मैले भनिहालेछु, खुर्सानीको राग छैन, धेरै खुर्सानी खानेको चाख छैन। त्यही भएर खुर्सानी थपेर खानुहोस्, धेरै खानेको म फाइदा देख्दिनँ।
अलिक कुरमुरे पनि थप त, मिठै छैन।
अरे भातमा दाल छैन भन्नुहुन्छ, चटपटेमा माल छैन भनिहाल्नु, हामी हालिदिन्छु।
त्यही भएर भैयाको मागको।
फेरि बुझ्नु, हामी चटपटेमा सामान हालिदिन्छ, अरू हाल्न जान्दैन। लौ खानुहोस्।
समझ रहे हो?
स्पुन छैन।
अरे लड्का लड्की बात छैन, किन चाहियो स्पुन, हात छैन, ल ल्याउनु। अरे गरम गरम नरम नरम चटपटे, आउनुहोस् खानुहोस्, मन परे लानुहोस्।
यस्तो पिरो किन हाले, ओहो हैट।
अरे भनिहाल्नु भयो, हाल्छिनु, मैले हालिदिएँ, अहिले आएर कराउनु पाइँदैन। खुर्सानी त हालेछु।
पिरो भो।
अरे हुनुहुन्छ धेरै लुरी, खानुहोस् पानीपुरी, सब ठिक हुन्छ।
लौ लौ, पिरो नहालिकन एक प्लेट पानीपुरी बनाऊ, मर्न लागिसके।
रोक्नुहोस्, म बनाइहाल्छु। पानीपुरीमा एक चिज हालेन भने पानीपुरी मिठा हुँदैन।
के चिज हो त्यस्तो, नुन होला?
लगभग मिलाइहाल्नु भएछ, नुनिलो नै हुन्छ।
के हो त्यो भन न भैया।
समझ रहे हो?
त्यो त म भन्दिनँ, बुझ्नेले बुझिसके।
लौ छिटो बनाऊ, पिरो भइसक्यो।
भइ नै सक्यो, आरामले बस्नुहोस्। अरे केही हतार छैन।
मान्छे मर्न लागेको बेलामा यो भैया पनि छ्या।
जीवित हुनुहुन्छ त ल खानुहोस्।
राम राम कस्तो पिरो छ, किन यत्रो हाला?
कुरो बुझिहाल्नुहोस् तपाईँ, पिरोले पिरो काट्छ, पक्कै भोलि टोयलेट फाट्छ।